हेलो गुड मर्निङ सम्पूर्णलाई स्वागत छ समिता युट्युब च्यानलमा। अहिले चाहिँ बिहानको 6 बज्न आँटिरहेछ। अघि राति चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाग्छ जस्तो गर्छ। आजको मौसम चाहिँ म तपाईँहरूलाई देखाउँछु। यस्तो छ मौसम बिहानै। सबैजना उठिराख्नु भएको छ। सायाङ दयाहाङ नामहाङ
सबै कागो मरेछ,
कसलाई मारिदिएको?
आफै मरेको अरे। दिपाले।
तपाईँले मार्नुभयो होला, अनि छुइराख्नु भयो जस्तो छ नि बिना फकटेमा।
अनि कहाँ मैले चाहिँ मारेको छु, म भित्र।
सायाङ पनि उठेछ। गुड मर्निङ भन त सायाङ, गुड मर्निङ भन न, गुड मर्निङ भन न, गुड मर्निङ भन न, हौवा भन्देऊ न। सायाङ चाहिँ बिना काममा 5 बजे उठ्छ। सबैजना उठिसक्नु भयो। गुड मर्निङ भन न, हेलो भनिदेऊ न, हेलो। ठुल्ठुलो भइसक्यो दाउरा। दिपाले फुक्नुहुँदैछ। यता हेर त, कता नाम्नु हुन्छ? ए झन् लड्यो, खै नाम्नु हुन्छ? ए यहाँ बस्छ। बिहान बिहान उठ्छ न, काम नगर्नेहरू चाहिँ किन उठाइरहेको होला?
आगो मरिहालेछ, दिपो फुक्दैछ कि तैँले भयो
आगो फुक्नु छ ल ल।
तर खुट्टाले हुँदैन, फुकिदियो भने म सँगसँगै बेठो उठेको।
कति छिटो चाहिँ उठ्छ हौ? हुन्छ लडी गयो।
गुड मर्निङ सबैजनालाई मेरो तर्फबाट पनि। आज बिहानको 6 बज्न आँटिसकेको छ। अनि अहिले चाहिँ खाजा बनाउने अरे, त्यही भएर निन्द्रा त पुगेको थिएन। समिताले उठ्नु कि उठ्नु भनेर सुत्नै दिएन र भर्खर उठेर आएको। अनि अहिले चाहिँ त्यो हिजो मोमो खाएको थियौँ नि त केदारराईमा, तर यो भिडियो चाहिँ अलिकति ढिलो हुनसक्छ होइन, किनभने अब रेगुलर हुँदैन नि त। यो भोलि पर्सि त पछिपट्टि अपलोड हुनसक्छ। अनि अहिले चाहिँ त्यही हिजो बेलुका हामीले मोमो बनाएर खाएको थियौँ, हिजो दिनभरिको काम। अनि त्यसको आज बाँकी छ, खाजालाई पनि राखेको थियौँ। सो त्यसको चाहिँ अब फ्राई मोमो बनाएर खान्छौँ, हेर्दै गर्नु होला। अब दिपालाई चाहिँ हिजो अरिङ्गाले टोकेको छ, अझै ठिक भएछ अलिकति। कुखुरा पनि हामीले कुखुरा कुन चाहिँले हानेछ यार, भखेटै भागिदिएछ हौ यार, यसको हिँड्नै सक्दैन, लडी भइन्छ। कुखुराको छोरीहरू नि चारो खाँदैछ। घाम चाहिँ लागेको छैन अहिले, आउँदैछ बिस्तारै घाम, हेर्न सक्नुहुन्छ है। त्यही साउने डाँडा यो चाहिँ के अरे माथि मयुङपट्टिको साइड हो क्या यो, च्याट्टा पारामा। स्याङ के गरेर भाउजूको छेउमा बसेर, यसलाई त जाडो भएको त, ऊ ओढाइदिनु पर्छ ज्याकेटहरू, ठुलो मान्छेलाई त जाडो छ यहाँ छु, हिउँ त लागेछ अब त।
हेर बेलुकी ओह्रो जाडो
खै टोपी पनि छैन।
पाठाको चारो, पाठाको चारो।
पाठाको चारो तिमी खायो खै त्यही है, तिमी है
पाठाको हो न, पाठाको भन्नु न। पाठाको कसले
फेट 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 उम्लेपछि
छक्कै पर्छु निस्याङ, छक्कै पर्छु।
लु यो अब हामी फ्राई गरेर खाने हो, च्याट्टा पारामा फ्राई गरेर फ्राई
रिन्चिङगेसँग पनि त्यो सानोमा ओरेको भए पो नाम्ने
हो। यसरी गर्नुपर्छ जाडोमा, स्वेटर स्वेटर भरे दिउँसो फेरि निकालिदिनु, गर्मी हुन्छ दिउँसो चाहिँ फेरि।
जाडोमा लुगाउनु पर्छ। कुकु आ
बिहान बेलुका त जाडो छ हौ दर्शकबिनहरू, हाम्रोतिर त अहिले त पुरै ज्याकेट बिना बस्नै सकिने।
हाम्रो त जहिले नै जाडो हुन्छ है, हिउँद पर्खन मान्छे सबै पर्छ ज्याकेट ओढ्छु दाजु गर्मीले भन्छ।
मधेसमा अझै गर्मी छ।
हामी त जाडोले यहाँ पाएको है, फ्याट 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 भइसक्यो,
फ्याट भयो भने पाएको मजाले उम्ल्यो भने लु उतारो।
उम्लिसक्यो।
पाठाको चारो पाक्यो, अब हामी मोमो फ्राई गर्छौँ। तातेको थिएन छ।
यति कुर्ता गर्छ कि
लामी हो
हँ?
हुँदै गर्छ।
होइन, मुङ्गे नि भिजा मुङ्गे नको हातमा ए भोजि
कति ततै छ होला नि अब
फेरि लाग्छ न तिम्रो खुजुङ के हो मुङ्गे।
हेलो अनि कान वस्तुले किन इम गयो फेरि वस्तु खैमा चोखे त कहाँसम्म कहाँ रहेछ।
फेरि नगति थानाको बेर चाहिँ सके त थानामा
कति हाल्नु
हाल हाल चाहिँ
दिन्छ बस्तु।
रहेछ नकलामा थाहा रहेछ भाउजू ठाउँमा नौरा लिङसुङ थिङमा जेठी
पल्टाउनुपर्छ बिस्तारै बिस्तारै।
नरोज चाहिँ बस्तु हुन्छ
ना घाँस भेन कि बच्चु एक भाट घाँस कि बच्चु का हामी तुसेर तोखेमा काम त जान्छ भाउजू सल्लाह लुङको दिउँसो तिमीले टुप्पो निकाले लुङसुङ अनि अगाले खोसी त गर्न फन्नी कमी कहाँ रहेछ कहाँलाई म त रहेछ खुम त मुधाइ पर्ने रहेछ
जेठा
धरी त ताके
तेल हालेर
कि त नुङ त भन्दा पछि नुङ न तर जरा खुदुमा सिन खापिङा पात गऱ्यो गऱ्यो बुढालाई।
पैसा भने अहिले टुप्पो दुई मुठा थाङमा याङसुङ कतै मकै कि त दाजु खसेर ढिलो चाहिँ त सुतम मसी सानो मकै ल्याएर
ने
अब खानु मकै टुप्पो चाहिँ तुमा
बुढे न भाउजू म नदाल बस छोटो छ सानो मकै
ए
खाऊ।
लुका त हल्ला छनुवागा कसले हप्ता रिना पिलामा
जुगा अन्त
पल्टा
भन्ने तिर कम सुन्ने खाऊ
पोखियो।
त्यो गर्छु त हो बौलाथी भाउजू हल्लियोसँग शीत कहाँ लुम्बी मान्छे त्यसमा चोखे तले चाहिँ झर्नु त म दिदी र कुसाहरू बेल काम लाभ बुझि मासु र लेसा आएर तरकारी पकाउँदै भएपछि म कहिले आज खान्छु त 9 बजी लम्बे सोध्न र उसैले माता फिलिली
सिजु अनि खानु।
अब यसले
भात
भाती खाएपछि जाति हुन्छ।
अलिक जाति हुन्छ कि बल्ल आउँछ दाजु।
आज चाहिँ चाँडै वस्तु पकाउँछ कि त?
आज त बेलामै हो हजुर।
काकाले त हिजो, काका तपाईँले हिजो त्यो ठिलाको थुप्रो केटाले मन पराएको छ भन्नुहुन्छ त।
ल गिला बस्नु भएन माथि फिलिली थियो नि त जेठी हिजो त
उता
बिचरा जानुहोस् है भनेको
खने डान्थे भित्र
ल अब यहाँ चाहिँ अलिक पाक्दैछ, फ्राई हुँदैछ,
पाकेको छैन एकछिन। यो बच्चाहरू त
दाजु। ल एकछिन ठिक अझै पनि निगाएर म त छिन त सेलमा तोला मन खाइमा यो मका काम फेरि मकै बजु म पानी निगाएर
उपर पानी खा, बिहान बिहान तातो पानी।
लप्ता चाहिँ
कि मैले
निकाल्दैछौँ। माथिबाट निकाल्ने कि अलिक माथि?
ए भाइले पक्रे।
फ्राई भयो। यो चाहिँ बोइल गरेको है दर्शकबिनहरू, त्यही भएर यस्तो रातो भएको। बोइल नगरेको चाहिँ डढी जाँदो रहेछ क्या।
अस्ति नि कमेन्ट आएको थियो, उनीहरू चाहिँ राम्रो राम्रो खान्छ, दिपालाई चाहिँ नराम्रो खै के चाहिँ भन्नु आज।
खै भाइ
ऊ
त्यो अगाडि ताजा पोलेको त्यही भएर नि।
दिपा कता जानु हुनुहुन्थ्यो, हतार हतार बनाइदिएको।
यो खैलीमा रहेछ खै त आइछ
ए हो, त्यो चाहिँ कस्तो भन्दा दर्शकबिनहरू, ताजा त्यो चाहिँ कालो डढी जाँदो रहेछ कि पाकिन्जेल गर्दाखेरि, त्यो बोइल नगरेको चाहिँ। अनि बोइल गरेको चाहिँ हल्का हल्का गर्दाखेरि रातो हुँदो रहेछ क्या, राम्रो जस्तो देखिने रहेछ।
म त हाँस पनि उठ्छ।
त्यो अगाडि अगाडि झन् त्यो काँचो फ्राई गरेको थियौँ, अनि त्यही भएर त्यसो भने नबुझिकन।
ल दाइले दादाले भाइले बुझ्यो दादालाई खै भाइ
मान्छेहरूको मनमा चाहिँ त्यस्तो पाप हुन्छ, हाम्रोमा त्यस्तो हुँदैन ल।
झन् ताजा ताजा अगाडि बनाएको नपाके नबोइल नगरिकन राखेको चाहिँ डढी जाँदो रहेछ क्या।
टाम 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 टाम
कान्छी
बटु खै बटु पानी फालेर त उता पर पानी फालेर ल्याउ न,
कान्छी चाहिँ माथि हो भाइ सुषमा कान्छी
पर आँगनतिर फालेर ल्याउ।
ल
आँगनमा फाल्नु ल।
गर्छ कान्छी इमान्दार चाहिँ पोखा जेठा
पकाइ।
के पकाएको?
लिएर गुले न गुले छ। खोइ आमगाम सबिना बाहिर खातो
सायाङलाई पुरै मायाको माया। तातो छ है तातो।
बाहिर खातो।
बाहिर देश आउनु भयो भने पैसा कमाउनुहोस्।
अनि
कहाँ चाहिँ माइत खा त क्या गले बाहिर खा त क्या गतुवा
बाहिर खातो कि
यताबाट यताबाट।
माइत बिना दुई किन कोले भए हामी बाहिर खाथे त पैसा कमाले।
कला कले खुब कले
त्यता गासा तोर्नलाई हिमातेलो मचिन
माछिना माछिना
सोइटिया ढुट्टो मिनी का भाउजूलाई
ना मी ग मी ala
यो फ्रुनी मैले हापान
ना
नाना सर्ता झुस्ला
अनि को पुसी ए ए मै ए मै ए मै ए मै
र त्यत्रो मिनाइ थियो तिमीले न तल्लु
के भन्नुहुन्छ अरे?
असला छिमा।
नावा
उम्नाले भाउजूले छिमा लुको नि त्यसो त्यो तङ्का
हेल्दी छ तँलाई त छिमाले त हेलो
ए
त्यो तङ्का म खाते लुको है।
दिमालाई सानो दिमालाई छिमा लुगो।
बहिनीलाई छिमा लु छिमा लिएन त्यसरी त लु।
ए
म कम त खिबगी सोनो हमा।
एमै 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 कसलाई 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 खेपो हेर्छ
कान म कता रामी त सायद थिइनँ पढिमिने ने सर्ता ने चल्छ ल डन्डा जति पढिमिने आत्ता निको लिप
मैले मैले कति कोरिदिएको त
लु
जे बस बाटोमा निकालु
हो
देऊ न देऊ न ल।
लगाउ न लगाउ न, पाँचवटा त पर्छ त।
पर्छ बाहिर ढाइले
भोलि यति छिमा
त्यहाँदेखि।
ए पेर्मी त फेरि तै पोग्यो मैले। ए मुइ चोके त मना सानो दाजु घरमा माथि लुङ्नु हुन्छ
छिन
तर म बुढाले
हेरचाह गर्नु पर्यो नि फेरि भने हरिले आइतबार हुन्छ
आशीर्वाद
झर क्या उतापट्टि
ल्याउनु पर्यो।
मेको विकासमा खानुको उमीलाई चामलाम हेराची संसार लाममा म यो चामलाम संसार लाममा म आशीर्वाद खानुको
छैन
अथवा रक्सी कोमा दाजु भनेको लुक हिँड्ची रहेछ टोला खाइची रहेछ इसैले आउँछ क्या त अन्त बुढा रक्सी आउँछ है लुङको टोलको पैसासँग पेन्ती रक्सी प्याउनु होला भने फेरि सारा पाइन्छ यो।
बुढाको दिन दुन्चे मलाई चाहिँदैन आशीर्वाद
यो खोपेको दुईवटा लगाइदियो
नजिक
दुईवटा मात्रै लगाइदियो।
बोमा खादाम गरिने सौ टोला रक्सी पनि साता तिनीहरूले बिन्ता ताले
यहाँ एउटा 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 एउटा
दुइटा हालेको त
गाडी खाइयो लुङको त्यो खोइ कि हुनु होला नि अब बिन्ता बा खायो अथवा नि
एउटा एउटा हाल न, अनि अरू सबै अरूले बाँड
दिनु त नाना आउँछ।
दुई तिनवटा सबै बाँड।
दैकेन्ता अन्त झत मित्ती खोल हप्ता लातको तु अनि म खोलोसँग तिरो सिँगै हले
कता छ? एक दुई तिन चारवटा दुईवटा हालेको।
बङ्खुवा
दिमा भन्छ कि के भन्छ?
ऊ माथि खाना घाँटी बोल्नु भएको रहेछ। कति हो
ए मितु निगाले तैका त नाना
कति भयो?
अनि दुईजना
बगाएका
छ त नि तेरो।
दुईजना घुमा
ल
अचार थोरै थोरै धेरै हुन्छ।
पहिलेसम्म धन्य बा कहिले भेरो काम त बिमला गर्दा यी त माता साधो खोसिया त र यसपालि कहिले मैनी क्या तङ्गा म छोबेले रोकाम गतु स्या खाताङ म खोला गर्दा कहाँ यो तल त ढुटो लापुङमा ठुलो मिनै अरू
ठुलो मम बोल न। भाउजूले भन्न।
ममै माथि लाग्दा हुन्छ, सजिलो हुन्छ त।
मिना हबी कि दाजु उम तरे गएर लति।
भाउजूले
ए खै पैसा पैसा म नलिप्ने रहेछ त। अनि ए जेठी ल यता आउनुपर्छ, कम्ती कम्ती मिठो मिठो खानु पाइन्छ जेठा जेठीको। ए जेठा जेठीले बनाएको छ, जेठा जेठी होइन जेठा जेठीले बनाउनु भएको चाहिँ।
खोइ दिमाको त हातैले खाँदा हुन्छ यो त,
हातैले हुन्छ जेठी, हातैले हुन्छ।
हातै हुन्छ।
चम्चाले हुँदै हुँदैन, अचार पुज्नुपर्छ।
ल खाइदिउँ न त।
ल खाउँ त मिठो सीमा बचाउँ है त।
हुन्छ खायो। ऊ दिमा आयो, दिमाको त भुँडी दुखे जस्तो छ। ठिक्क खानु।
ए हिजो बेलुकी म सबभन्दा थोरै नै खाएको त्यो धुएको
ए बल्ल मान्तुलो के ममा दाची
कस्तो भएछ बाबा?
पुरा म एकदम को नम्बर 1 भयो यो भनेपछि तरिका त
खतरा भयो नि त।
नम्बर एकदम।
फेरि मोमो चाहिँ यता पनि
अँ रहेछ, खरै बनाउनु पर्ने रहेछ।
यो यसलाई फ्राई मोमो भन्छ।
बाहिर र भाइ थियो दिन भोलि बनाएको
फ्राई मोमो के फ्राई मोमो।
भाइ चौकी 10 जना बाबु 9 जना साथी म पनि चामा कन धेरै सिनो
खोइ त्यो बटुको त्यो खान त नि, त्यो खर्सानी दिन्छु, बोरा छ, त्यो खान दिन्छु ल।
बाहिर यहाँ त
65 रुपियाँ किलो भाउजू यतिमा।
दादाको त्यही
कहाँ के छ नि 3 किलो 100 ग्रामको भयो।
ठुल्ठुलो छ भने।
अनि मेसिम सा लासा त नम्बर म्यापीमा खसीको चाहिँ ममा खाइयो जति नि ऊ बाहिर खायो लुङ्छु म।
पिरो छ हौ अचार, तेरो त्यत्तिकै खान। अचार खाने हो? अचार खाने हो?
सिने पैसा पनि ढाके बाटा छैन म कसैसँग मिन्थ्यो।
नदी बाने दाजु।
त्यो लगाइदेऊ न हो।
यहाँ बस त, यहाँ लगाइदिन्छु।
ए आइज यता जेठा बुढो हामी बसौँ।
यहाँ बोजू लु लुइस भन कुरो खान्छ।
के हो यो भाइ, के हो? मोमो भन।
मोमो भन, मोमो भन्न।
ए ठिक छ।
जेठी भयो बिची र भयो बिचारी
अँ भन्ती भाउजू
चानी नि।
जोड चानी भाउजू।
सिमसागरी भन्छ
अँ सुन्न
टोपी पनि जस्तो
ए खानु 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 ल भाइ।
बाइला
तुइजीमा 3 किलोदेखि उकालो मात्रै सेन्डल खोजी नि।
लुगा लुगा दूर हल्ला भने, लुगा हल्ला भने
हजुर जेठा लुका सानो हाल्ने तुई जेठा अब
अब त अलिक पछि मात्रै हुन्छ।
दसैँको बेली नै भ्याउँछ होला।
अब दुहरा चाहिँ तैँले
बियो के मामी हो भसम दुई माउती मिनको
यी त स्वास्थ्यका चाहिँ त सिलो पैसालामा भयो
दोनिम दाजु
मुतो मात्रै उठा
म त मात्रै जम्मा खामा मितु छुट्याएको चाहिँ कला आमी चारो चो नको अति दोको बल्ल बल्ल मिनम मनुवार थियो।
दोकानमा त्यति।
ए लुटेको कान्छ
चारो चो नको त
मेरा
अलिक भरे राख्नुहुन्छ क्या अझै नि, हेऱ्यो भने चाहिँ
चुपचापै खाँदै सक्यो फेरि यति राख्नै होला।
हजुर खानु ल भाइ।
कति होला नि
एउटा त पुग्दैन जस्तो।
दिउँसोतिर नि खाजा
भुटान
ठिक छ।
खानु भइहाल्छ। मलाई पुग्ने जति हालेर
कति कति
भएन
रातो थोर छ अझै पो भाग इच्छा
एकजना के गर्नु, दुई तिन दुईवटा
चामडा भयो है।
छ ल।
हुन्छ हुन्छ।
दसमा हुने चाहिँ
मावा
यो चाहिँ मलाई अब पाक्दै गर्छ।
पहिले 10 20
पनि
त गर्नु त गरिन्छ केदार सरहरू जति अलिक हामी पुऱ्याइँदैनौँ हाली टाइम चाहिँ।
धेर चाहिँ नि।
सानो दिमा हो नि जितौली त
दिमा चौरी नि साना न कयवा सागा तेम यो जेठा जेठी सावा त्यो प्याज मात्रै मोमो पि खोजिम दगाको तरिका म्याम नगई तेमलो जग्लाई
अहिले हो एमले हुँदैन।
कयरा यो सागा खोजी धनियाँ तिउजु न धनियाँ मात्रै धनियाँ तिउजु न हौ सालो प्याज
हजुर हामीलाई भूमिका बुढा खाता पछि मोमोसम्म चलन हरायो। म त आमा छोरी माछुको अहिले न झिउसी।
बनाउनु झ्याउ हुन्छ नि त। ए हामीलाई दिनभरि लाग्यो हिजो, दुईजना टक्लवा टक्लवा
फेरि म नाम्न्याङ स्याङ इसी कलो कोङा मिटु नमे मुङसुङ खगा नाम्न्याङ चाहिँ ले मोमो तुइले ले मिटु थिमले
खाँदैछ खाँदैछ त्यहाँ ऊ, त्यसलाई अर्को फ्राई नगरेको मोमो खाँदैछ।
जल्दी भ्याउँदैन बुढो मान्छे।
ए 7 जना पनि पर रहेछ भाउजू सही रहेछ।
7 जना तुएका
हामी 10 जना चार कहीँ गर्न 7 जना भाउजू
अब जेठा जेठी छिलो लोकचिन छिलो अब
जेठा जेठीले भातापातीमा
10 जना क्रस हुन्छ।
सिबले थारा लुचीको थारा मिलो
ल खता कुन भिडियो
अब जेठा जेठीले बिस्तारी खोजिने, अब बिस्तारी
बेनी बेनी खता गेन।
यहाँ ठिक हो
बनाउँछ नि, हातपाती बनाउँदै बिस्तारै उनीहरूले साँचेर।
कुरा बुझेर बोलेको हटाउँछ सजिलो।
अनि ठारा ठारा तुई के
अब यो कहिले यो के को खोजा यो
म न
मिना को त लेखको लोको मुङ्गे आम खा कुङ्गा म न त
अलिक भाउजू कुरा नबुझेको भनौँ न, भाउजू कुरा नबुझेको मात्रै हो। कहाँ छ त आफ्नै दाजुले ए पुस्ते लौको भाउजू न कहाँ।
त्यहाँ बसेर खा, त झगडा गर्छस्।
तँलाई दाजु चिनो लगा लगाइदिन्छु म खाएको हो भने महिला
हो त्यहाँ बसेर बुझिस्।
नानालाई म जवाब नकान्छी
भो म दिएको गिनी नि कपाउँथ्यो।
त्यहीँ बसेर।
हामी सुजेसम्म
खुवाइजा त्यो हात चिल्लो छ क्या।
उमाले खानु लिएको होइन
लु कहाँ जाने अब अगाइस।
म पनि ओमा
आउनु।
ल यो चाहिँ मेरो हो, म पनि खान्छु अब है।
सबै इसरी कान मुत नि सबैजना पैसा छिन मात्रै के भन्छ
त्यो बुढेसकालमा जन्माएको त के चर जन्माएको पछि
बुढेसकालमा जन्माउने बस्नुपर्छ नि, बस्दै हेर्दै नि त 40 50 30 30 40 50तिर जन्माउनु पर्छ, अहिले जन्माउनु हुँदैन।
भाउजूले हकारेमा ठुस्केर त्यहाँ।
बालकमै नानी पाएको त राम्रै।
फुस्किन्छ। खालि
सजिलो के पाएको छ यता खाउँ रङ्गाइछिन।
काली रोपीको छा चाहिँ।
बिना फुस्केर फुस्किन्छस्,
कलिलोमा असी फर्किन्छ।
फुस्किन्छस्, फुस्क्यो भन्दा म त उल्टै थप्पड हान्छु फेरि। हो त्यहाँ बस पिरीमा।
त्यो खाइहाल्यो।
खाँदैन उसको आमालाई दिएको।
केमा आएको त?
जेठी हेर्ने माथि मेरो मोबाइल कस्तो हुँदैछ, के गर्दैछ नि?
म दुलो चाहिँ खगुलो तुइमा मिलासिन गयो आउनु। अर्को मल्टिप्लग किन्नु नि मस कसिलो वाले हालाछिन म खगुलोमा मिठो चार चार मिलाछिन होला आउनु मी।
ठुलो घरे घर
खकुलो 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 खकुलो।
हामी चाहिँ मोमोहरू खायौँ अनि त्यसपछि भिडियो चाहिँ इन गरेको छैन, अघि नै मैले इन चाहिँ गरेको छु, फेरि म तपाईँलाई के देखाउँदैछु। अनि यहाँनिर के अरे मधेसीहरूले लुगा ल्याएको थियो अनि किनिदियो सन्धि मलाई ट्राउजरहरू, मैले एउटा ट्राउजर अनि ल आम्मामामा के खानुभएको? कसले लुगा किन्दो रहेछ यहाँ?
हाम गर्नु नाम हाम।
कसले लुगा किन्दै?
हाम मौले नि।
ओ नाम नाम औ
खोइ भाइलाई चाहिँ त्यो गम गम खान्छौ।
चटपटे।
भाइले खाओस् ल, हो त्यति ल भाइले ल।
नाम नाङ यता हेर त ने। नाम नाङ र स्याङ चाहिँ चट उखाटेछ के अरे भुजा मुद्रा।
उना दिने
ए एउटा डोको बुनिसक्नु भयो।
हो, यो चाहिँ मेरो हो, मेरो हो,
यो मेरो हो, मेरो हो। यो त पछि म बोक्नु पर्ने हिउँदामा दिपाले बुनिदिनु भएको राम्रो चिकचिकाएको। ठुल्दीमा चाहिँ हिसाब गर्नुहुँदैछ भित्र। हिसाब
आथेपा हो, आथेपा 5 गते भए बैठक खाता न आदि रामा सना दोयो।
दिपा चाहिँ यहाँनिर
हिसाब हिसाब।
सेन्देमा लुगा धुनु हुँदैछ। यो यहाँ राख्नुपर्ने कि दिमाले यो फोहोर हुन्छ। धुनु हुँदैछ लुगा। दर्शकबिनहरू हामीहरू चाहिँ खाजाहरू खाइसक्यौँ। अनि जुठेर यता त्यो कसैमा डाक्टर ल्याएर म चाहिँ यहाँनिर बिदा माग्दैछु। अनि आजको भ्लग चाहिँ लगभग यति नै। तपाईँलाई कसो लाग्यो, राम्रो लाग्यो होला भन्ने आशा छ। नयाँ हुनुहुन्छ भने समेत युट्युब च्यानल लाइक गरिदिनु होला। अनि ए लाइक गरेँ सरी, नयाँ हुनुहुन्छ भने समेत युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला अनि लाइक गर्नु नभुल्नु होला। र फेरि पनि यी नयाँ भ्लग ल्याउनु नै छौँ। अहिलेलाई चाहिँ bye bye everyone, thank you so much. मौसम यस्तो छ अहिलेको मौसम चाहिँ के घाम लागेर त अहिले फेरि यस्तो मौसम छ है साथी।